Hello everyone, welcome to our IT based learning platform. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ IT based learning प्लेटफर्ममा छौँ है, भनेको डिजिटली पढ्दैछौँ र पढाउँदैछौँ। यसै क्रममा पढ्दै पढाउँदै गर्ने बेलामा हामीले चाहिँ ग्रेड 12 को म्यानेजमेन्ट संकाय अथवा साइन्स संकाय दुवै संकायको लागि हुने गरी म्याथमेटिक्स भन्ने सब्जेक्टको बारेमा चाहिँ पढ्दै थियौँ, हैन त? याद छ नि, पढ्दै थियौँ। र पढ्ने क्रममा चाहिँ हामीले लगभग धेरै च्याप्टरहरू चाहिँ पढिसकेका छौँ र त्यो पढ्दा पढ्दै पढ्दा पढ्दै हामी डेरिभेटिभ्स भन्ने च्याप्टरमा आएर अड्केका थियौँ। डेरिभेटिभ्समा पुगिसके पछाडि पनि त्यहाँको क्वेसनहरू पनि गर्दा गर्दै गर्दा गर्दै हामी कहाँसम्म पुगेको थियौँ त? लास्ट टाइम त्यो फर्स्ट प्रिन्सिपल युज गरेर गर्ने त सकिसक्यो हाम्रो। फर्स्ट प्रिन्सिपल युज गरेर सकेर पनि हामी चाहिँ कतातिर आएको थियौँ, यो 6 नम्बरको यस्तो खालको क्वेसन मा आएको थियौँ, होइन? अब यहाँनिर चाहिँ हामीले के गरेको थियौँ त, यी फर्स्ट प्रिन्सिपल अब हाम्रो सकियो, अब हामीले डाइरेक्ट डेरिभेटिभ निकाल्ने खालको क्वेसनहरू गर्छौँ। तपाईँहरूको बुकको क्वेसन नम्बर यतिबाट चाहिँ हामीले क्वेसन लिएका छौँ र त्यसलाई सल्भ गर्छौँ। अब फेरि यो पहिला हामीले कसरी गर्थ्यौँ भन्दा सिधा सिधा देखाउँथ्यौँ क्या तपाईँहरूलाई, गर्दै यो यो भन्दै गर्दै यो यो भन्दै गरेर। तर त्यसरी चाहिँ अलिकति टाइम कन्ज्युमिङ जस्तो लाग्यो क्या मलाई, भन्नाले गर्दाखेरि अलिकति टाइम खाइदिन्छ जस्तो लाग्यो क्या तपाईँहरूको। त्यही भएर चाहिँ हामीले अहिले चाहिँ के गर्यौँ भन्दाखेरि पहिल्यै गरेकोलाई तपाईँहरूलाई ठ्याक्क देखाइदिने क्या, यहाँनिर यो भएको छ, यस्तो यस्तो हो भनेर देखाइदिने अप्रोच चाहिँ युज गरेको छौँ है त। ल, त्यसरी चाहिँ हामी आज सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि एउटा प्र्याक्टिस गर्ने कपी चाहियो तपाईँलाई, प्र्याक्टिस गर्नको लागि पेन पनि चाहियो तपाईँहरूलाई। अनि त्यहाँ पछाडि फर्मुलाहरू चाहिँ चाहिन पनि सक्छ, त्यो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, त्यो कपी छ भने त्यो पनि चाहियो हामीलाई। र अनि के चाहियो अर्को, फर्मुला, पेन, कपी, ए पानीको बोतल पनि चाहियो है। पानीको बोतल, पानी पिउँदै पढ्नुपर्छ। पानीको बोतल भइसके पछाडि हामीलाई लास्टली के चाहियो त, कन्सन्ट्रेसन चाहियो। त्यति भयो भने हामी सुरु गर्न सक्छौँ। ल, सुरु गर्ने हो त? त्यति छ नि तपाईँहरूसँग? छ भने सुरु गऱ्यौँ है त। ल हेर्नुहोस्, क्वेसनले दिए अनुसार वाइको भ्यालु के छ त, यो छ वाइ, वाइ भनेको यति भनेर दिएको छ क्वेसनले। अब हामीले यसको डिफ्रेन्सिएसन गर्नु पर्यो। डिफ्रेन्सिएसन भन्ने बित्तिकै हामीले के गर्छौँ त, यो कुरा लेख्छौँ, यो कुरा लेख्छौँ। यी थाहा छ नि तपाईँहरूलाई यो कुरा त हो। यो कुरा लेखिसके पछाडि अब हामी लागौँ डिफ्रेन्सिएसनतर्फ। dy वाइको भ्यालु भनेको यो छ नि त, dy by dx भनेर भन्यौँ। वाइको भ्यालु लगेर यो भ्यालु राख्यौँ हामीले। वाइको भ्यालु राख्ने बेलामा यत्रो लामो भ्यालु आयो। ल अब त डुबायो त यसले त, यत्रो लामो आएको छ, कसरी सल्भ गर्ने भने जस्तो लाग्छ नि तपाईँहरूलाई। कसरी सल्भ गर्ने म देखाउँछु है। सुरुमा तपाईँहरूले के हेर्नु पर्यो भन्दाखेरि यति एउटा ब्लक बनाउनु पर्यो र यतिलाई एउटा ब्लक बनाउनु पर्यो, किन भन्दा यहाँ माइनसले छुट्याएको छ होइन र। अब यो भनेको त के हो त, du plus v by dx जस्तो छ होइन, अथवा यो भन्दा पनि अझ यो सुट गर्छ, du minus v by dx भनेको छ, जुन भनेको के हो त, du by dx minus dv by dx हो होइन र। हो, त्यही अप्रोच चाहिँ युज गरेको है त। के गरिदियौँ त हामीले, यो चिजबाट तलपट्टि 2 थियो, यहाँ पनि तलपट्टि 2 थियो, दुइटैबाट चाहिँ 1/2 कमन लिएर सट्ट बाहिर निकाल्यौँ 1/2। त्यस पछाडि बाँकी रहेको कुरा के थियो, यो डिभी, यो र यो थियो, यो र यो थियो। अब यसलाई चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि यो चाहिँ कस्तो फर्ममा थियो, d dx x x square minus a square under root पनि रहेछ, होल डिभाइडेड बाई 2 थियो नि त, 2 त गइसक्यो बाहिर, 2 बाहिर गइसक्यो, बाँकी रहेको कुरा त यति थियो नि त। अब यो भनेको के हुने भयो त भन्दाखेरि d x times x square minus a square थियो अन्डर रुटभित्र डिएक्स। यसलाई हामीले कसरी ब्रेक गऱ्यौँ त भन्दाखेरि यो भनेको फेरि कस्तो फर्ममा छ भन्दाखेरि du dot v by d के जाति रे डिएक्स जस्तो छ। त्यो भनेको के हो त, udv by dx times sorry plus vdu by dx जस्तो फर्ममा छ होइन। त्यो फर्ममा भइसकेपछि हामीले के लेख्नु पर्यो त, x d under root x square minus a square by dx plus under root a square sorry x square minus a square times dx by x लेख्नु पर्यो। ए यो कुरालाई मैले यहाँनिर ल्याएर लेखेको छु। यहाँनिर हेर्नुहोस् है, पहिला एक्स भयो, यहाँको यो एक्स कता, ए सरी यहाँनिर हो, यहाँनिर पहिला एक्स भयो, पहिला यहाँनिर एक्स भयो है। ल हेर्नुहोस् है, यहाँको एक्सलाई ल्याएर मैले यहाँ राखिदिएँ। अनि अब ब्रेक भएको हो नि त त्यो डिफ्रेन्सिएसन त, डिएक्स, अनि यो आयो, पछाडिको पार्ट यहाँ आयो होइन। त्यसै गरी प्लस यो भाग अब अगाडि आयो, डिफ्रेन्सिएसन छ, यो एक्स चाहिँ आयो यी यहाँनिर, अनि डिएक्स त भइहाल्यो। यति कुरा त बुझ्नुभयो नि होइन? यति कुरा के के भयो बुझ्नुभयो नि? बुझ्नुभयो भने म फेरि बुझाइदिन्छु है। हेर्नुहोस् है, हामीले ब्रेक मात्रै गरेको, केही गरेको छैन। यो एक्स यहाँ आयो, यो यहाँ आयो, यो डिफ्रेन्सिएसन भएर यो भयो। अनि हामीले त अब त्यो मल्टिप्लिकेसनवाला फर्मुला युज गरेको हो नि त, भनेपछि यहाँ प्लस हुनुपर्ने भयो। अब चाहिँ पछाडिको भाग चाहिँ आएर यहाँ बस्यो, यो जुन अगाडिको भाग थियो नि यो अगाडिको भाग चाहिँ आएर यहाँ बस्यो, यसको पनि डिफ्रेन्सिएसन भयो। यो भइसके पछाडि यतिको काम त सकियो, बाँकी रह्यो यताको भाग। अब यताको भागलाई पनि त्यस्तै यस्तै गर्छौँ है हामी, त्यस्तै यस्तै गर्छौँ। के थियो त यहाँनिर त लगको फर्ममा रहेछ। अब यो ए बाई टू भनेको त कन्सट्यान्ट हो, सिधै बाहिर निस्क्यो यी ए बाई टू यहाँ आयो। यो लगको फर्मलाई चाहिँ हामीले के गर्यौँ त भित्रपट्टि राख्यौँ डिफ्रेन्सिएसन गर्न। अब तलपट्टि जाँदाखेरि के हुने भयो त 1/2 1/2 नै छ है, यहाँको यो एक्स एक्स नै छ है, एक्स एक्स नै छ। अब यसको डिफ्रेन्सिएसन गर्दाखेरि कसरी गर्छौँ त हामीले त्यही चेन रुल लगाउने हो के। चेन रुल लगाएको भनेको बुझ्नुहुन्छ नि, d under root x square minus a square by dx भनेको के हो त, यो भित्रको यो भनेको चाहिँ d x square minus a स्क्वायरको power 1/2 हो। यो भित्रको चिज छ नि जुन यति चिज, यति चिजलाई चाहिँ हामीले के गरिदियौँ त, यति चिजलाई, यतिलाई हामीले you suppose गऱ्यौँ भने हाम्रो के हुने भयो त, यो भनेको डियु बाई डिएक्स हुने भयो, युको पावर 1/2 छ, डियु बाई डिएक्स हुने भयो। अब यहाँनिर कसरी गर्छौँ त हामीले du 1/2 by du times dx by dx, के अरे डियु बाई डिएक्स गर्छौँ। अब खासमा त हामीले यो थियो नि त कुरा त, तर यहाँनिर तल एउटा डियु र माथि एउटा डियु थप्यौँ, यो र यो काटेर खासमा बन्ने त यही माथिकै हो नि त, माथिकै हो नि त, एउटै हो नि त कुरा त, चेन रुल लगाएको के भन्नाले। अब यहाँनिर हामीले यो थपिसके पछाडि यहाँनिर पनि यो थपेको छौँ, यो दुइटा त खासमा त यसरी चट्ट चट्ट काटेर गयो भने त बाँकी रहने कुरा त यही नै त हो नि, सरी बाँकी रहने कुरा त यही त हो नि, यो र यो त बाँकी रहने हो नि, यो दुइटा काट्यो भने त्यसरी युज गरेको हो। अनि यहाँनिर चाहिँ यसको भ्यालु यहाँ आयो, यो भनेको त सिधै 1 हो, यी 1 यहाँ आयो, यो चिज यहाँ आयो। यो डिफ्रेन्सिएसनमा चाहिँ अब हामीले यतापट्टि पनि त्यही गरेको छौँ। हेर्नुहोस् है, डी लग त्यो यो के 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 केलाई चाहिँ यति भागलाई चाहिँ हामीले you suppose गऱ्यौँ भने बाई डिएक्स थियो खासमा। अब हामीले d log u by du times du by dx गराइदियौँ। यो र यो काट्यो भने बाँकी रहने कुरा त यही यो र यो भाग त बाँकी रहने हो नि, कुरा त एउटै त हो नि होइन र? हो, त्यही युज गरेको है। अब यो कुरा पनि बुझ्नुभयो होला तपाईँहरूले। यहाँनिर भित्र जे चिज थियो नि यो भित्रको यो चिज चाहिँ यहाँ आयो, यो यत्तिकै एक्स्ट्रा थप्न पाइन्छ त हामीले, त्यही भएर यो पनि राख्यौँ, तलपट्टि डिएक्स त आयो आयो है। अब हामी अर्कोतिर हेर्छौँ। अब यो आयो यहाँ सिधै, केही यताउता नै छैन, त्यो कुरामा म तपाईँहरूलाई धेरै त्यो नै गर्दिनँ, जोड दिँदिनँ। अब यो एक्स पनि सिधा यहाँ आयो है, यहाँ आयो। अब चाहिँ आयो यहाँ यसैलाई d u 1/2 by du भनेको के हुन्छ त, अब डिएक्सको पावर एन बाई डिएक्स भनेको के हो, फर्मुला भन्नुहोस्, एन एक्स एन माइनस 1 हो, हो नि। हो भनेदेखि एनको भ्यालु यहाँनिर 1/2 छ, एक्सको भ्यालु you छ भनेदेखि अब के के हुने भयो त यहाँनिर, एन भनेको 1/2 टाइम्स you भनेको एक्स, एक्स भनेको यु भयो, अनि एन माइनस 1 हो भनेको एन भनेको 1/2 हो माइनस 1, यो भनेको के हुने रहेछ त 1/2 टाइम्स you माइनस वान बाई टू हुने भयो। यो क्यालकुलेटरमा हानेर हेर्दा नि हुन्छ है। वान बाई टू भयो। यो भनेको के हो त? वान बाई टू युको पावर माइनस भनेपछि तलपट्टि वान बाई टू हुने भयो, you one by two हुने भयो। यो भनेको के हो त? One by two under root u हुने भयो। हो, यो यु भनेको फेरि के हो थाहा छ नि तपाईँहरूलाई? यु भनेको उ यो बिचको भाग हो। हो, त्यही अप्रोच युज गर्दाखेरि चाहिँ वान, ल हेर्नुहोस् है, वान छ, छ, वान, टू छ, छ, यहाँको two, two, under root, under root, under root पनि छ। यु भनेको के थियो त? यही थियो है। यु भनेको त यही हो है, हो, यो बिचको हो, यो भाग हो यु भनेको त यो भइहाल्यो। अब टाइम्स, अब हेर यो भागको लागि, यो पोर्सनको लागि चाहिँ हामी हेर्छौँ है त। यो पोर्सनको लागि पनि त्यस्तो गाह्रो केही पनि छैन। D x square minus a square by डिएक्सको कुरा थियो। यो भनेको के हुने भयो त? D x square by dx minus d a square by dx हुने भयो। अब डिएक्स स्क्वायर बाई यो, यसको त केही पनि छैन, तपाईँहरूलाई थाहा छ। टू एक्स टू माइनस वान भइहाल्यो, माइनस यो त कन्सट्यान्ट हो नि त, यो त कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ सधैँ? जिरो। त्यसो भए बाँकी के रह्यो? टु एक्स मात्रै बाँकी रह्यो। हो, त्यही टु एक्स कहाँनिर आएर बसेको थियो त? यहाँनिर आएर बसेको थियो, सकियो। अब प्लस यो कुरा त यहाँनिर आएर बस्यो, छँदैछ। ए स्क्वायर बाई टू यहाँनिर आएर बस्यो, यो कुरा पनि छँदैछ। अब चाहिँ के हुने भयो त भन्दाखेरि लग एक्सको डेरिभेटिभ के हो त? लग एक्स भनेको के हुन्छ भन्नुहोस् त? लग एक्स बाई डिएक्स भनेको त वान बाई एक्स हो नि त। अब एक्सको ठाउँमा हाम्रो के राखिएको छ त? एक्सको ठाउँमा के राखिएको छ त भन्दाखेरि एक्सको ठाउँमा त यो भित्रको चिजहरू छ नि त, यो पोर्सनको चिजहरू चाहिँ एक्सको ठाउँमा राखिएको हो नि त। त्यसो हो भनेदेखि वान बाई एक्स भनेको के हुनु पर्यो त? त्यही भित्रको चिजहरू हुनु पर्यो नि त, होइन? हो, त्यही भित्रको चिजहरू चाहिँ कहाँनिर आएर बस्यो त? यो पोर्सनमा आएर बस्यो। यहाँको चिज र यहाँको चिज एउटै छ नि, एउटै देख्नुहुन्छ नि तपाईँहरूले। हो, त्यो भयो है। अनि अब यतिको कुरा चाहिँ हामीले सल्भ गरिसक्यौँ, यो भागको कुरा चाहिँ भइसक्यो। अब जानु पर्यो यतापट्टिको भागको लागि। यतापट्टिको भागको लागि के हुने भयो त? यो भनेको d x plus under root x square plus a square whole divided by dx हुने भयो। यो भनेको फेरि के हुने भयो त? Dx by dx plus d under root x square plus a square whole divided by dx हुने भयो, होइन र? अब डिएक्स बाई डिएक्स भनेको त वान हो नि त, सिधै वान हो नि त। हो, त्यही कुरा चाहिँ यहीँ आएर बस्यो, यो वान भइदियो है, यो एउटा भइदियो। अब यसको कुरा गरौँ है त। यतापट्टि प्लस प्लस पनि आइसक्यो है, प्लस यहाँनिर छ प्लस। अब यतापट्टिको कुरा गर्नु पर्दाखेरि अघि भनेको जस्तै यो कुरा केही गाह्रो त छैन, त्यही पनि देखाइदिन्छु। यति भागलाई हामीले, यति भाग नै होइन, यो भित्रको भाग छ नि, this portion, यसलाई चाहिँ हामीले यु मानिदियौँ भने यो भनेको के हुने भयो? D under root u by dx हुने भयो। त्यो भनेको के हो त? डी युको power one by two by dx हो, होइन र? अब यो भनेको के हुने भयो त? डियुको power one by two by du times du by dx हुने भयो, होइन र? यो यति पोर्सनको बारेमा त मैले कहाँनिर कुरा गरेको छु त भन्दाखेरि यहाँनिर कुरा गरेको छु। त्यसो भएदेखि हामीले के गर्नुपर्ने भयो त? यो भनेको वान बाई टू टाइम्स युको power one by two minus one हुने भयो, युको पावर। अनि त यतापट्टि बाँकी डियु बाई डिएक्स त छँदैछ है। अब यो हुने बित्तिकै हामीले के भन्न पायौँ? वान बाई टू टाइम्स डीको पावर माइनस वान बाई टू हुने भयो, टाइम्स डियु बाई डिएक्स त छँदैछ। अब के गर्नुपर्ने भयो त? One by two under root u हुने भयो। यही कुरालाई ल्याएर कहाँनिर लेखेको छु मैले भन्नुहुन्छ भने यो पोर्सनमा मैले त्यही कुरा लेखेको हो। अब हाम्रो बाँकी के रहेको थियो त? यतापट्टिको पोर्सन, यो पोर्सन बाँकी रहेको थियो, यो भाग। यो भागको लागि पनि म तपाईँलाई गरेर देखाइदिन्छु है। के हुनुभयो त? D under root x square plus a square whole divided by dx भनेर भनेको छ नि। यो भनेको यो भन्दा बित्तिकै हामीले के गरेको थियौँ? D under root x square plus a square भनेर भनेको थियौँ, अनि डियु गरेको थियौँ, अनि यतापट्टि टाइम्स डियु बाई डिएक्स गरेको थियौँ। अब डियुवाला पोर्सन बाँकी हो नि त हाम्रो त। डियु, यु भनेको हामीले के मानेको थियौँ? यो बिचको पोर्सन मानेको थियौँ नि त यु भनेको। हो, यो भनेको के भयो त? X square plus a square whole divided by dx हुने भयो। यसलाई पनि फर्दर डिफ्रेन्सिएट गर्दाखेरि dx square by dx plus d a square by dx हुने भयो। यो त कन्सट्यान्ट हो नि त, यो भाग त ए स्क्वायर भने त ए स्क्वायर भनेको कन्सट्यान्ट हुने बित्तिकै यो त सिधै जिरो आयो, कुरा सकियो। यसको टु एक्स हो भ्यालु। त्यही कुरालाई मैले कहाँनिर ल्याएर लेखेँ त? यो पोर्सनमा लेखेँ। यो पनि बुझ्नुभयो। अब तलको स्टेप हेरौँ। तलको स्टेप हेर्दाखेरि यो वान बाई टूले हामीले भित्रपट्टि मल्टिप्लाई गरेको थियौँ। मल्टिप्लाई गर्दा यो, सरी, यो तलको टू छ नि, यो टू, यो टू आयो, यहाँ आएर बस्यो। यो एक्स छ नि, यो एक्स, यो एक्स छँदैछ, यो एक्स, यो काटियो, यो काटियो, यो एक्स र यो एक्स चाहिँ मल्टिप्लाई भएर एक्स स्क्वायर बनेर बस्यो। अनि अब प्लस यो कहाँबाट ल्यायो यो भन्ने लाग्छ भने म यतिलाई फेरि यता तलपट्टि देखाइदिन्छु है। के के छ त हाम्रो? Sorry, x one by two root x square minus a square times two x भयो, plus under root x square minus a square छ। ल हेर्नुहोस् है त, म मजाले सिम्प्लिफाई गरिदिन्छु। टू र टू साइड लाग्यो, यो दुइटाको कुरा गर्नुपर्दा एक्स स्क्वायर भइहाल्यो। अब यहाँनिर under root x square minus a square छ, plus under root x square minus a square छ। एलसिएम लिने कुरा त थाहा छ नि तपाईँहरूलाई हो। एलसिएम लिएर मैले के गरेँ, under root x square minus a square times यो भयो under root x square minus a square whole divided by तलपट्टिको under root x square minus a square त छँदैछ। यो भनेको के हुने भयो त? एक्स स्क्वायर प्लस यो एउटा मल्टिप्लाई गर्दाखेरि त त्यही under root x square minus a स्क्वायरको whole square हुने हो नि त। त्यसले के गर्छ? अन्डर रुटलाई उडाइदिन्छ। बाँकी के रह्यो? X square minus a square whole divided by under root x square minus a square हुने भयो। यो एउटा जोड्दाखेरि के आउँछ त? Two x square minus a square आउँछ, whole divided by under root x square minus a square। अब यही कुरालाई हामीले यतापट्टि ल्याएर हेर्दाखेरि चाहिँ के हुने भयो त? ए x square minus a square भइहाल्यो। त्यसरी नै मैले यहाँनिर टू यो लेखेको हो है। अब यतापट्टिको कुरा गरौँ। यो भाग आएर यहाँ बस्यो। यो कुरा तपाईँहरूले देख्नु नै भयो। अब चाहिँ यति पोर्सन हेर्छौँ। यो पोर्सनमा चाहिँ हामीले यो मल्टिप्लाई गरेको मात्रै हो कि। यति पोर्सनलाई चाहिँ म यतापट्टि फेरि देखाइदिन्छु है त। हेर्नुहोस् है, के के छ त हामीसँग। Minus a square by two one by x plus under root x square minus a square times one plus one by two under root x square minus a square भयो टाइम्स टु एक्स। यो भइसके पछाडि यति भइसकेपछि हामीले अब के गर्छौँ त? हेर्नुहोस् है, यतिलाई एकछिन यतै यतै छोडिदिउँ, यसलाई यतै छोडिदिउँ, बाँकीको कुरा गरौँ। बाँकीको कुरा गर्दा ए स्क्वायर हेर्नुहोस् है, यहाँनिर ए स्क्वायर बाई टू, अनि के भयो त? यसले यसलाई मल्टिप्लाई पहिला, अनि यसले यसलाई मल्टिप्लाई। यो भनेको के हुने भयो? One by x plus under root x square minus a square भइहाल्यो, प्लस अब यसले फेरि यतापट्टि मल्टिप्लाई गर्दाखेरि के के बाँकी रह्यो त? यो टू र टू चाहिँ गइसकेछ है, टू र टू गयो। बाँकी रहेको कुराहरू लेख्नु पर्दा एक्स बाँकी रहेको छ, यो एक्स, तलपट्टि चाहिँ धेरै नै कुरा बाँकी रहन्छ। X plus under root x square minus a square हुन्छ, यो times x square minus a स्क्वायरको under root हुन्छ, यति हुन्छ। अब यो भनेको के हुने भयो त फेरि? A square by two one by x plus x square minus a square plus x by पहिला यसले यसलाई मल्टिप्लाई अनि यसले यसलाई मल्टिप्लाई हो नि त, हो नि? यति त बुझ्नुहुन्छ नि। यति हो भनेदेखि one plus a square two root x square a square two two गयो, बाँकी रहेको कुरा छँदैछ। ए त्यही कुरालाई चाहिँ मैले कहाँनिर ल्याएर लेखेँ त? यही पोर्सनलाई चाहिँ मैले यो भागमा ल्याएर लेखेको हो। यी सकियो नि होइन? बुझ्नुभयो नि यति पोर्सन त? ल अब हामी अर्को स्टेप हेर्छौँ। अर्को स्टेपमा चाहिँ केही पनि छैन, त्यही माथिकै कुरा हो। यसलाई हल्का सिम्प्लिफाई गरेर यहाँनिर ल्याएर लेखेको हो। यहाँको टू बचेको थियो, यो टू यहाँ आयो। माथिको टु एक्स स्क्वायर थियो, त्यो भइहाल्यो एक्स स्क्वायर। ए पनि यहाँबाट बाँकी थियो, त्यो पनि लेखेँ। अन्डर रुटभित्र भएको कुरालाई पनि अन्डर रुटभित्र नै लेखिदिएँ। अब बाँकी रहेको कुरा के थियो? A square by two, a square by two अब यहाँनिरको सिम्प्लिफिकेसन फेरि देखाउँछु है त म। हामी कहाँ पुगेको थियौँ अघि? यो गर्दै थियौँ है त। यहाँनिर चाहिँ के के भयो त? अब यो भनेको ए स्क्वायर बाई टू, यो भइहाल्यो। एलसिएम लिएर गर्दाखेरि x plus under root x square minus a square times under root x square minus a square नै छ, एउटामा माइनस एउटामा प्लस हो। यो भयो plus x times x plus under root x square minus a square भयो। एकदम लामो हुन्छ यो सिम्प्लिफिकेसन, त्यही भएर मैले त्यो डाइरेक्ट उतापट्टि जम्प गराइदिएको थिएँ यहाँ बुझाउनको लागि। Under root x square minus a square times x plus x square minus a square times under root x square minus a square भयो। यो भइसके पछाडि यसलाई हामीले के गर्यौँ त? ए स्क्वायर माइनस टू त छँदैछ। अब यसको क्यालकुलेसन गर्नु पर्दाखेरि सुरुमा यसले यसलाई अनि यसले यसलाई मल्टिप्लाई गर्नुपर्ने हो। X under root x square minus a square plus यो गर्दाखेरि x square minus a square मात्रै बाँकी रहन्छ, प्लस एक्स स्क्वायर, यहाँबाट यो एक्स स्क्वायर आएको हो, अनि plus x under root x square minus a square भयो, होल डिभाइडेड बाई, अब यो मल्टिप्लाई गर्नु सरी, अब यो मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि के के हुन्छ त? यो दुईवटा चिज एउटै छ भनेपछि यसको स्क्वायर आउनु पर्यो, एउटै छ नि होइन? एउटै नै छ, एउटै नै छ है। एउटै नै भइसकेपछि हामीले के गर्नु पर्यो त? यसको स्क्वायर हुने भयो भनेको x square plus two x under root x square minus a square plus under root x square minus a स्क्वायरको whole square यति पुरै times under root x square minus a square हुने भयो होइन। अब यो भनेको के हुने भयो त? A square by two x, sorry यहाँनिर कता गयो, यो एक्स, यो र यो पोर्सन एउटै छ, यति भाग र यति भाग एउटै छ। एउटै भएपछि हामीले के लेख्न पाइयो? Two x under root x square minus a square अनि यहाँनिर plus two x square minus a square भन्न पायौँ। तलपट्टिको कुरा गर्नु पर्दाखेरि के भयो त? X square plus two x under root x square minus a square अनि प्लस एक्स स्क्वायर यसको यो खोल्दाखेरि यति भाग खोल्दाखेरि x square minus a square रह्यो। अब यतापट्टि यति, सरी यति भयो, whole times under root x square minus a square भयो। यो भनेको के हुने भयो त? ए स्क्वायर बाई टू, अब यो भाग र यो भाग एउटै छ, सेट सेट काटियो, बाँकी रह्यो के त? X square minus a square under रुटभित्र हो। त्यसरी चाहिँ हामीले यहाँनिर ल्याएर लेखेको थियौँ, यहाँनिर लेखेको थियौँ। यो लेखिसके पछाडि अब यो भाग र यो भाग त एउटै छ, यति पोर्सन त त्यही एलसिएम लिने कुरा त हो नि। अब त ए यहाँनिर एउटा छुटेछ है, यहाँ टू पनि छुटेछ, यो टू हुन्छ है। टू भइसकेपछि यो तलको र तलको त एउटै छ नि त। तलको छुट्टी भइसके पछाडि यहाँनिरको यो two x square, sorry two x square यहाँ आयो, यो माइनस ए यहाँ आयो, यो यहाँ आयो, तलको कुरा त त्यही भइहाल्यो। अब यसलाई चाहिँ हामीले के गर्यौँ त? ए टू कमन लियौँ, x square minus a square छँदैछ, डिभाइडेड बाई यो भयो टू र टू क्यान्सल भयो, बाँकी के रह्यो त? X square minus a square बाँकी रह्यो, under root x square minus a square भयो। अब एउटा कुरा फेरि तपाईँहरूलाई यो एट नाइनतिरको कुरा याद गराउँछु। ल हेर्नुहोस् है, ग्रेड नाइनको कम्पलसरी म्याथमेटिक्समा के अरे अप्सनल म्याथमेटिक्सको च्याप्टर नम्बर थ्रीमा सर्ट्स भन्ने पोर्सन त पढ्नुभएको होला नि। त्यहाँनिर हामीले एउटा सर्ट्सको बारेमा के पढेको थियौँ भन्दाखेरि ए बाई अन्डर रुट ए भनेको अन्डर रुट ए मात्रै हुन्छ भनेर पढेको थियौँ। यो चाहिँ कसरी हो भन्दाखेरि अन्डर रुट ए को स्क्वायर भनेको के हो? ए को स्क्वायर, सरी ए मात्रै हो होइन। त्यसो भए हामीले यहाँको एमा के लेख्न पायौँ त? यो एमा के लेख्न पाउने भयौँ त? अन्डर रुट ए को square by under root a लेख्न पायौँ।
यो र यो क्यान्सल भएपछि बाँकी के रह्यो? अन्डर रुट ए मात्रै बाँकी रह्यो नि। त्यस्तै कन्सेप्ट यहाँनिर लगाएर म देखाइदिन्छु, हेर्नुहोस् है। यो sorry, x square minus a square भने के हो त? Under root x square minus a स्क्वायरको whole square हो। यसलाई पनि divide by under root x square minus a square गऱ्यौँ भने के हुन्छ त? भयो भने यो काटिन्छ, यो काटिन्छ, बाँकी रहन्छ under root x square minus a square बाँकी रह्यो नि। That's our final answer. यति नै थियो। यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। अब यो क्वेसन चाहिँ एकदमै यो बाहिरतिरको कन्सेप्ट यति धेरै छ, लामो हुन्छ, तपाईँहरूले गर्दाखेरि चाहिँ होइन बुझेर ठ्याक ठ्याक सल्भ गर्नु होला है। यो चाहिँ त्यही भएर 6 मार्क्सतिर पनि दिइदिन्छ, सोधिदिन्छ है यस्तो क्वेसनहरू चाहिँ। त्यही भएर यो क्वेसनहरू चाहिँ तपाईँहरूले मजाले बुझेर सल्भ गर्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् न, गर्दाखेरि चाहिँ कति छोटो छ, तर सल्भ गर्दै गर्दै जाँदा कति धेरै कन्सेप्टहरू रहेछ त, कति धेरै सिम्प्लिफाईहरू गर्नुपर्ने रहेछ त। हो, त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर यो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको बुकतिर यताउतातिर हेर्दाखेरि यही क्वेसनलाई छोटो गरेर गरेको हुन्छ कि सिम्प्लिफाईहरू पुरै जम्प गरेर गरेको हुन्छ, अनि तपाईँहरूले नबुझ्न पनि सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले यतापट्टि मजाले बुझाइदिएको है, कहाँनिर के के भएको छ भनेर। यो कुराहरू चाहिँ हेर्नुपर्ने भयो है तपाईँहरूले। अब यति भन्दै म चाहिँ अर्को क्वेसनतिर जान्छु। अर्को क्वेसन पनि उस्तै छ, हेर्दाखेरि यति मात्रै छ, तर पछि महाभारत छ बुझाउँदाखेरि। ल हेर्नुहोस् है, यो क्वेसन चाहिँ के छ, माथिको जस्तै छ। सल्भ त डाइरेक्ट गर्ने हो, फर्स्ट प्रिन्सिपल लगाउने होइन है। फर्स्ट प्रिन्सिपल लगाउनु थाल्यो भने त झन् पागलै हुन्छ मान्छे यो गर्दाखेरि। डाइरेक्ट गर्नु पर्यो। डाइरेक्ट गर्दाखेरि चाहिँ ल हेर्नुहोस् है के भयो त, यहाँ यो चिज छ, यसलाई direct differentiating both side with respect to x we get भनेर लेख्यौँ। यी वाइको ठाउँमा चाहिँ यो भ्यालु राखिदियौँ, यतिसम्म त ठिकै थियो कुरा। अब यो पोर्सनमा आएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि योलाई ब्रेक गरिदियौँ। कसरी ब्रेक गरिदियौँ? डी सरी why नलेखौँ, d x square under root x होइन, एक्स स्क्वायर होइन, x under root a square minus x square by 2 plus a square by 2 sine inverse of x by a थियो, यस्तो बाई डिएक्स थियो। यसलाई हामीले ब्रेक गरिदियौँ। ब्रेक गरेर कसरी ब्रेक गरिदियौँ? D x root a square minus x square by 2 एकातिर, अनि यो अर्कोवाला पोर्सनलाई एकातिर, d a square by 2 sine inverse of x by a by dx एकातिर। अनि यहाँनिर पनि 2 छ, यहाँनिर पनि 2 छ, यो 1 बाई 2लाई बाहिर कमन लियौँ, बाँकी रह्यो dx root a square minus x square by dx। अनि यतापट्टि चाहिँ के बाँकी रह्यो त? D a square sine inverse of x by a, त्यति बाँकी रह्यो, बाई डिएक्स बाँकी रह्यो। अब यसलाई हामीले डाइरेक्ट गरिदिन्छौँ। के गरिदियौँ त हामीले? 1 बाई 2 त छँदैछ, डी यो भनेको डियु डट भीको फर्ममा छ नि, हो you dot भीको भन्ने बित्तिकै हामीले के गर्छौँ? Udv by dx plus vdu by dx गर्छौँ। हो, त्यही गर्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ के हुने भयो त अब? X d under root a square plus x square by dx times, sorry plus हुन्छ, plus under root a square plus x square dx by dx हुन्छ। यो भयो प्लस, अब यतापट्टिको पनि त्यस्तै गर्छौँ, त्यो एकछिनमा हेर्छौँ हामीले। ए त्यहाँनिर चाहिँ मैले गरेको चिज चाहिँ यहाँनिर आयो। यो ए यहाँनिर ब्रेक भएको थियो नि त, ब्रेक भएको कुरा एक्स थियो, एक्स यता आयो, अनि डी यसको भयो यो यहाँ आयो, प्लस यो पछाडिको भागलाई मैले यहाँ लेखेँ र यहाँनिर एक्स थियो नि त्यसको डिएक्स बाई डिएक्स भयो। अब यहाँनिर यति भनेको त के हो? के हो? कफिसियन्ट हो, त्यो आयो कन्सट्यान्ट हो, यहाँ आयो, बाँकी रहेको कुरा यहाँ लेखेको छौँ।
अब यो भनेको 1 बाई 2 1 बाई 2 नै भइहाल्यो, एक्स एक्स नै भइहाल्यो। हेर, यति पोर्सनको चाहिँ डेरिभेटिभ निकाल्दाखेरि यो आउँछ, आउँछ कि आउँदैन? यो चेन रुल लगाएको है, यहाँनिर चेन रुल लगाइयो। यो भित्रको भागलाई चाहिँ एउटा यति एउटा ब्लक मानियो, यति मानियो, अनि यो यत्तिकै थप्न पाइँदैन, यहाँनिर पनि थप्यौँ, अनि डिएक्स र डिएक्स नै भइहाल्यो। प्लस यतापट्टि चाहिँ यस यत्तिको भ्यालु भनेको 1 हो, 1 आइहाल्यो। ए स्क्वायर बाई 2 यहाँबाट आइहाल्यो। बाँकी रहेको कुरा यो थियो, यहाँ यो थियो पनि होइन, अझै एक्स बाई ए छ नि त यहाँ त हो, त्यही भएर यहाँनिर चेन रुल नै लगाएर हामीले के गर्यौँ, एक्स बाई ए नै निकाल्यौँ, अनि डिएक्स त भइहाल्यो। यो कुरा भइसके पछाडि 1 यहाँ आयो, यो एक्स पनि यहाँ आयो। यसको डेरिभेसन गर्दा यो हुन्छ। यसको बारेमा मैले अघि यही अगाडि ठ्याक्कै अगाडि मजाले डिस्क्राइब गरेको छु, यसको बारेमा पनि मैले मजाले डिस्क्राइब गरेको छु भर्खरै। यो यहाँ आयो, अनि प्लस यो पनि यहाँ आयो, ए स्क्वायर बाई 2 यहाँ आयो। अब यसको त यो फर्मुला मात्रै लगाएको हो, यहाँनिर यसमा फर्मुला लगाएको हो। फर्मुला लगाएपछि अनि अर्को यो भागको डिफ्रेन्सिएसन गर्दाखेरि यो आएको हो, यहाँको आएको हो, यो भइहाल्यो। 1 बाई 2 1 बाई 2 नै छ। यो एक्स चाहिँ यहाँनिर मल्टिप्लाई भएको छ, मल्टिप्लाई गर्दाखेरि माइनस एक्स स्क्वायर आयो। यो 2 र यो 2 क्यान्सल भयो, बाँकी रह्यो यो तलको, प्लस यो यहाँ आयो, अनि ए स्क्वायर बाई 2 यहाँ छ, अनि यो तलको भाग चाहिँ के छ त, यो 2 आयो यहाँ। यो भागलाई चाहिँ अब मल्टी योलाई देखाउनु नै पर्छ। ल, 1 by under root 1 minus x square by a square times 1 by a हो। यो गर्दाखेरि के हुने भयो त, 1 by under root a square minus x square by a square times 1 by a हुने भयो। यो भनेको के हुने भयो त, 1 by under root a square minus x square by a हुने भयो। अनि बाँकी के रह्यो, टाइम्स 1 बाई ए रह्यो, अनि यो ए र यो ए साइड लाग्यो, बाँकी रह्यो 1 by under root a square minus x square रहेको रहेछ नि बाँकी। ए त्यसरी नै बाँकी रहेको हो। अब यसलाई मल्टिप्लाई गरेर यो 1 बाई 2ले हामीले भित्रपट्टि यी यहाँ र यहाँ आयो, यी 1 बाई 2 माइनस भनेको यी यहाँको माइनस भयो। अनि यो ए स्क्वायर र यो एक्स स्क्वायरको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि यो पनि बुझाइदिउँ क्या हो। ल ल हेर्नुहोस् है त, यो कहाँबाट आयो भनेर भन्नु पर्दाखेरि यस्तो गरौँ होला, डाइरेक्टै देखाइदिन्छु। यो पोर्सनलाई छोडिदिनु त, म हजुरहरूलाई यो डाइरेक्टै देखाइदिन्छु क्यालकुलेट गरेर। यो भनेको के हुने भयो त, 1 by 2 minus x square छ by under root a square minus x square छ। अब हामीले यसलाई एलसिएम लिएर मल्टिप्लाई गरेर के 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 गर्न मिल्छ नि, हो त्यही गर्दाखेरि चाहिँ के के हुन्छ त, यसलाई गर्दाखेरि plus under root a square minus x square times a square minus x square हुन्छ, अन्डर रुट छ है, अन्डर रुट, अनि तलपट्टि यो भइहाल्यो। अब यसलाई हामीले गर्दाखेरि के हुन्छ त, यसलाई हामीले फर्दर क्यालकुलेट गर्दाखेरि के हुन्छ त, यो 1 बाई 2 भित्र गयो, 1 बाई 2 भित्र गएपछि बाँकी रह्यो एक्स स्क्वायर, यो दुइटा त एउटै हो भनेपछि यसको स्क्वायर हुनुपर्ने भयो, plus under root a square minus x स्क्वायरको whole square by के भयो त, a square minus x square under root यहाँ 2 equals to minus x square plus त्यसको स्क्वायर भनेको ए स्क्वायर माइनस एक्स स्क्वायर नै हुन्छ। त्यो भनेको के हुन्छ त, 2 under root a square minus x square हुन्छ। यही हो होइन, त्यहाँनिर एउटा कुरा छुट्यो जस्तो मलाई लाग्यो, छुटेको नै रहेछ, छुटेको छैन होला। यो भाग त यति भयो। अब यतापट्टिको पोर्सन त बाँकी छ नि त हाम्रो। यो पोर्सनलाई हामीले यतापट्टि प्लस गरेर यहाँनिर प्लस भनेर लेख्ने, यहाँ पनि प्लस छ, त्यो पोर्सन बाँकी भइसकेपछि a square by 2 under root a square minus x square हुन्छ। अब यो दुइटालाई जोड्दाखेरि के हुन्छ त, एक्स स्क्वायर तलपट्टिको भाग एउटै छ नि त, square minus 2 x square, यो र यो माइनसमा छ गइहाल्यो, plus plus a square plus a square by 2 under root a square minus x square यो भनेको के हुने भयो त? टू कमन लियौँ, यहाँ ए स्क्वायर छँदैछ, a square minus x square by under root a square minus x square two। अब यो कन्सेप्ट चाहिँ अहिलेको जस्तै हो, त्यो काट्ने ओर्ने के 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 भनेको थियो नि त, त्यसरी हामीले under root a square minus x square निकाल्छौँ, सकियो। यसरी चाहिँ हामीले यो क्वेसनहरूलाई सल्भ गर्ने गरिन्छ। माथिको भन्दा चाहिँ सजिलो थियो, तर माथिको त ए गाह्रो हेत्तेरिका, माथिकोमा चाहिँ सिम्प्लिफाई गरेर धेरै दिमाग लाउनुपर्छ, दिमागभन्दा पनि अलिकति एकदमै ध्यान दिनुपर्छ क्या त्यो क्वेसनहरू सल्भ गर्ने बेलामा। यो कुरा बुझ्नु नै भयो होला भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। केही प्रब्लमहरू आयो भने हामीलाई सम्झिन सक्नुहुन्छ 9849559589 5मा हामीलाई सम्पर्क गरेर ल यस्तो यस्तो प्रब्लम पऱ्यो, तपाईँहरू सल्भ गरेर भिडियो अपलोड गरिदिनु भन्न पनि सक्नुहुन्छ, अथवा मलाई भिडियो ल्याइदिनु यो यो प्रब्लमको भन्न पनि सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट नेपाल अनलाइन स्कुल तपाईँहरूमा आजबाट बिदा माग्न चाहन्छ। अर्को सिरिजमा फेरि पनि भेटौँला। अर्को सिरिजमा चाहिँ हामी यसै खालको सोलुसन चाहिँ तपाईँहरूको क्वेसन नम्बर कतिको गर्छौँ भन्दाखेरि 8को भइसक्यो, 8को क्वेसन नम्बर 3 गर्छौँ है त अर्को सेसनमा। ल यति भन्दै बिदा माग्छु, धन्यवाद।